नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आइफ्रेम ट्यागको बारेमा सिक्नेछौँ। आइफ्रेम ट्यागको प्रयोग गरेर हामीले एउटा वेब पेजमा अर्को वेब पेजलाई देखाउन सक्छौँ र हामीले आइफ्रेम ट्यागको प्रयोग गरेर चाहिँ युट्युबको भिडियोलाई पनि आफ्नो वेब पेजमा एम्बेड गर्न सक्छौँ। यी सबै कुराहरू कसरी गर्ने अब हामी यस भिडियोमा हेर्नेछौँ। हामी जान्छौँ आफ्नो सबलाइम टेक्स्ट एडिटरमा। त्यसपछि हामीले यो प्लेन टेक्स्टलाई चाहिँ HTML बनाउनेछौँ र हामी यहाँ टाइप गर्छौँ HTML, त्यसपछि ट्याब की प्रेस गर्छौँ र हामीले पायौँ एउटा HTML को फर्मेट। टाइटलमा म दिनेछु आइफ्रेम र बडी ट्यागभित्र एउटा हेडिङ ट्याग दिनेछु h2, जस्तै यसमा चाहिँ आइफ्रेम इक्जाम्पल। ओके, म यसलाई गर्नेछु सेभ, फाइल सेभ र मैले सबै HTML को डकुमेन्ट चाहिँ डेस्कटपको वेब फोल्डरभित्र सेभ गर्दै आएको छु र यसमा म दिनेछु iframe.html। Okay, यसलाई सेभ गरौँ। त्यसपछि हामी जान्छौँ डेस्कटपको वेब फोल्डरभित्र र यसलाई लन्च गर्नेछौँ iframe.html लाई। र हामीले चाहिँ यहाँ देख्न सक्छौँ हाम्रो वेब पेज iframe.html को हाम्रो वेब पेज चाहिँ यहाँ देखिरहेको छ र यो वेब पेजमा चाहिँ हामीले अर्को एउटा वेब पेजलाई यहाँ देखाउनेछौँ। अर्को एउटा वेब पेज जस्तै हामीले अघिल्लो ट्युटोरियलमा बनाएको list.html को जुन वेब पेज थियो, यो वेब पेजलाई चाहिँ हामी HTML को iframe.html को वेब पेजमा देखाउनेछौँ। ओके, यो कसरी देखाउन सकिन्छ त? अब हामी जान्छौँ आफ्नो सबलाइम टेक्स्ट एडिटरमा र हामी एउटा ट्याग प्रयोग गर्छौँ आइफ्रेम ट्याग प्रयोग गर्नेछौँ, FRAME iframe। र आइफ्रेम ट्यागसँग कम्पलसरी रूपमा लाग्ने एउटा एट्रिब्युट SRC equal to, अब SRC को भ्यालुमा चाहिँ हामीले कुन चाहिँ वेब पेजलाई यो पेजमा देखाउने हो त्यो वेब पेजको चाहिँ हामी नाम दिन्छौँ। जस्तै अहिले मैले दिएँ list.html र यति गरेपछि मैले आइफ्रेम ट्यागलाई क्लोज पनि गर्छु। कन्ट्रोल एस फर सेभ। ब्राउजरमा जानेछु म र मैले यदि यसमा रिफ्रेस गरेँ भने यहाँ हामीले देख्न सक्छौँ एउटा फ्रेम बनेको छ र त्यो फ्रेममा चाहिँ हाम्रो list.html को वेब पेज डिस्प्ले भइरहेको छ, राइट। र यो फ्रेम चाहिँ अहिले एकदमै सानो देखिरहेको छ, यसलाई हामीले ठुलो पनि बनाउन सक्छौँ। यसको लागि हामी जान्छौँ SRC list.html पछाडि हामी एड गर्नेछौँ वाइट इक्वल टु वाइट जस्तै 700 राख्छौँ हामी, 700 र हाइट राख्नेछौँ। हाइट चाहिँ हामीले राख्छौँ 500 पिक्सेल। यो पिक्सेलमा अटोमेटिकली लिन्छ, त्यसैले हामीले px type गर्नुपर्ने छैन। Okay, control S for save. ब्राउजरमा गएर यदि मैले रिफ्रेस गरेँ भने यसको चाहिँ हाइट र वाइट चाहिँ यसरी आएको छ र हामीले चाहिँ यहाँ देख्न सक्छौँ कि आइफ्रेमको बोर्डर पनि देखिरहेका छौँ। यदि तपाईँ यो बोर्डरलाई चाहिँ रिमुभ गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ हामीले एउटा सिम्पल CSS को प्रपर्टिज लगाएर रिमुभ गर्न सक्छौँ। यसमा हामी लगाउँछौँ स्टाइल ट्याग र स्टाइल ट्यागभित्र हामी BORDER border प्रपर्टीको प्रयोग गरेर बोर्डरको भ्यालु चाहिँ NONE none राख्छौँ। कन्ट्रोल एस फर सेभ र ब्राउजरमा गएर यदि रिफ्रेस गऱ्यौँ भने चाहिँ अब त्यो बोर्डर चाहिँ रिमुभ भएको हामीले यहाँ पाउन सक्छौँ। अब चाहिँ हामी यो वेब पेजमा युट्युबको भिडियो कसरी इम्बेड गर्ने त्यो कुरा सिक्न गइरहेका छौँ। यसको लागि सबैभन्दा सुरुमा म युट्युबमा जानेछु, युट्युबको साइटमा जानेछु र यो युट्युबमा चाहिँ म एउटा भिडियो प्ले गर्नेछु पहिला। ओके, मैले यसमा क्लिक गरेँ। यो भिडियो चाहिँ हाम्रो ब्राउजरमा लोड भइसकेको छ र यसमा तपाईँले पाउनुहुनेछ सेयर बटन। सेयर बटनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ एम्बेडको एउटा अप्सन आउनेछ। एम्बेडमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ आइफ्रेमको एउटा कोड पाउनुहुनेछ। यसलाई चाहिँ हामी कपी गर्न सक्छौँ र आफ्नो टेक्स्ट एडिटरमा गएर यसलाई चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। मैले आइफ्रेम भन्दा ठिक तलतिर यसमा मैले पेस्ट गरेँ र यसमा पनि हामी पाउन सक्छौँ कि आइफ्रेम वाइड र हाइट अलरेडी यहाँ सबै कुरा चाहिँ डिफाइन भएर आइसकेको छ। यसलाई जस्ट हामीले गर्नुपर्नेछ save, control S for save. त्यसपछि हामी जान्छौँ ब्राउजरमा। ब्राउजरमा गएर रिफ्रेस गऱ्यौँ भने चाहिँ अब यो युट्युबको भिडियो चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यदि हामीले यसमा क्लिक गऱ्यौँ भने चाहिँ यो यहाँ प्ले हुन थाल्नेछ, राइट। यसरी चाहिँ हामीले युट्युबको भिडियोलाई पनि आफ्नो वेब पेजमा एम्बेड गर्न सक्छौँ र यसलाई चाहिँ अहिले म डिलिट गर्नेछु। तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सक्नुहुनेछ। आइफ्रेम ट्यागको अर्को एउटा एट्रिब्युट रहेको छ जुन चाहिँ नेम रहेको छ। हामीले यो आइफ्रेम चाहिँ एउटै वेब पेजमा धेरैवटा आइफ्रेमहरू बनाउन सक्छौँ र तिनीहरूको चाहिँ छुट्टा छुट्टै नामहरू पनि दिन सक्छौँ।
यसमा मैले नेम एट्रिब्युटको प्रयोग गर्छु। नेम इक्वल टु चाहिँ मैले यसमा राखेँ DISPLAY display. अब यो नेम एट्रिब्युटको काम चाहिँ के हो त, हामी यो कुरा हेर्नेछौँ। यसको प्रयोग गरेर चाहिँ हामीले कुनै पनि लिङ्कलाई चाहिँ डाइरेक्ट यो आइफ्रेममा डिस्प्ले गराउन सक्छौँ। यसमा हामीले एउटा इक्जाम्पलको रूपमा हेर्नेछौँ। म यसमा के गर्छु भने ए ट्याग राख्छु पहिला, anchor tag a href equal to, जस्तै मैले यसमा राखेँ हाम्रो एउटा वेब पेजको नाम राख्नेछौँ अबाउट, ल सपोज index.html लाई नै राखौँ, index.html। त्यसपछि हामी यसलाई क्लोज गर्छौँ। यसमा चाहिँ हामी राख्छौँ HOME home. यो हाम्रो एउटा लिङ्क बन्यो। त्यसपछि अर्को पनि राख्छौँ a href equal to index पछाडि सपोज about.html को पेज पनि हामीसँग छ। यसलाई चाहिँ अबाउट यसमा राख्छौँ र यसलाई हामी गर्छौँ सेभ, कन्ट्रोल एस, ब्राउजरमा जान्छौँ र यसलाई हामी के गर्छौँ त रिफ्रेस गर्छौँ। र अहिले चाहिँ यो होम र अबाउट चाहिँ तल देखिरहेको छ। यसलाई चाहिँ म के गर्छु भने एउटा ब्लक ट्याग डिभ ट्याग लिन्छु। त्यसपछि डिभ ट्यागभित्र चाहिँ म यो दुईटा होम र अबाउटलाई राख्छु। त्यसपछि स्ल्यास डिभ गर्नेछु र यसलाई पनि डिभ ट्यागभित्र नै राखौँ आइफ्रेमलाई पनि। ओके, त्यसपछि यसलाई म के गर्छु भन्दाखेरि स्टाइल इक्वल टु चाहिँ फ्लोट लेफ्ट राख्छु, right. Control S for save. र यसमा अर्को पनि एउटा राखिहालौँ सिएसएसको properties, margin suppose 20 pixel राखौँ, कन्ट्रोल एस। अब यसमा गएर हामी रिफ्रेस गऱ्यौँ भने चाहिँ यो पाउनेछौँ र यो होम र अबाउट चाहिँ यहाँ देखिरहेको छ। र यसलाई चाहिँ म के गर्छु त बिआर ब्रेक गर्छु, बिआर, र अरू पनि राखौँ a href equal to suppose list.html लाई लिस्ट स्ल्यास ए, ओके, यति राखौँ। अब चाहिँ यसमा हामीले क्लिक गर्दाखेरि, यो लिङ्कमा क्लिक गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो नयाँ एउटा पेज खुलेको छ। तर यसरी यो पेज नखोलिकन यसलाई चाहिँ हामीले डाइरेक्ट यो आइफ्रेममा चाहिँ सो गराउन सक्छौँ, राइट। अब यो चाहिँ हाम्रो नेम एट्रिब्युटमा राखेको जुन भ्यालु छ यसलाई चाहिँ हामीले टार्गेट बनाउनु पर्ने हुन्छ। अब यो कसरी बनाउने त, यसको लागि हामी जान्छौँ हाम्रो एङ्कर ट्यागमा। त्यसपछि href equal to index.html पछाडि हामीले राख्छौँ target attribute, target equal to, अब टार्गेटमा चाहिँ हामी आइफ्रेमको नेम एट्रिब्युटको भ्यालु राख्नेछौँ जुन रहेको छ डिस्प्ले, राइट। र यो डिस्प्लेलाई चाहिँ मैले कपी गरेँ र यसमा मैले पेस्ट गरेँ र यसैलाई कपी गरेर मैले अरू एङ्कर ट्यागमा पनि यसलाई नै राख्नेछु। ओके, अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि आइफ्रेममा चाहिँ नेम एट्रिब्युटमा डिस्प्ले भन्ने भ्यालु राख्यौँ र हामीले माथि केही लिङ्कहरू राख्यौँ। त्यसपछि त्यो लिङ्कमा चाहिँ हामीले टार्गेटको रूपमा चाहिँ आइफ्रेमको नेमको भ्यालुलाई चाहिँ हामीले टार्गेट बनायौँ, राइट। अब यसलाई गर्छौँ सेभ, कन्ट्रोल एस। त्यसपछि ब्राउजरमा गएर हामीले यसलाई रिफ्रेस गऱ्यौँ भने चाहिँ अब रिफ्रेस गरेर हामीले यहाँ क्लिक गर्छौँ, होममा क्लिक गर्दाखेरि अब हामीले यहाँ देख्न सक्छौँ होमको पेज चाहिँ हाम्रो आइफ्रेममा यसरी लोड भएको छ, अबाउट र यसै गरी लिस्ट, राइट। यसरी पनि हामीले आइफ्रेमलाई टार्गेट पनि बनाउन सक्छौँ। आइफ्रेमको मेन काम भनेको यही नै हो, हामीले एउटा वेब पेजभित्र चाहिँ अर्को वेब पेजलाई पनि सो गराउन सक्ने फिचर चाहिँ आइफ्रेमले प्रोभाइड गर्छ। आज हामीले HTML मा आइफ्रेमको प्रयोग कसरी गर्ने भन्ने कुरा सिक्यौँ। आइफ्रेमको प्रयोग गर्न सबैभन्दा सुरुमा हामीले आइफ्रेम ट्याग लेख्यौँ। त्यसपछि आइफ्रेम ट्यागसँग कम्पलसरी रूपमा लाग्ने एसआरसी एट्रिब्युटको प्रयोग गरेर एसआरसी एट्रिब्युटको भ्यालुभित्र चाहिँ हामीले जुन चाहिँ वेब पेजलाई देखाउने हो त्यो वेब पेजको नाम राख्यौँ। र तपाईँले यो एसआरसी एट्रिब्युटको भ्यालुभित्र चाहिँ तपाईँले एक्सटर्नल वेबसाइटको लिङ्क पनि राख्न सक्नुहुनेछ र तपाईँले त्यो वेबसाइटलाई चाहिँ आफ्नो पेजमा देखाउन सक्नुहुनेछ। र त्यसै गरी हामीले आइफ्रेमको हाइट र वाइड डिफाइन गर्न सक्छौँ। त्यसै गरी विभिन्न प्रकारका स्टाइलहरू प्रयोग गर्न सक्छौँ, सिएसएसको प्रपर्टिजहरू प्रयोग गर्न सक्छौँ र हामीले चाहिँ आइफ्रेमको छुट्टै एउटा नाम दिएर त्यसलाई हामीले टार्गेट बनाउन सक्छौँ। यो पनि हामीले यस भिडियोमा हेऱ्यौँ। आज यस भिडियोमा हामी यति नै गर्नेछौँ। यो थियो HTML को आइफ्रेमको सानो भिडियो ट्युटोरियल। HTML का बाँकी कुराहरू हामी अन्य भिडियोमा सिक्दै जानेछौँ।